युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आजको भिडियोमा पनि हामी कुरा गर्नेछौँ विशेष गरेर आजको समग्र नेप्सेको बारेमा। समग्र आजको सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2757 क्लोज सन्ताउन्नमा क्लोज भएको छ। सामान्य गिरावट देखियो, 0.09% आज बजार घटेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सुरुवाती चरणमा बजार लगभग निकै राम्रो वृद्धि भएको थियो। त्यस पश्चात आज दिनभरि बजारमा इन्ट्री र एक्जिट दुईटैको खेल देखियो। सो त्यो कारणले सामान्य बजार आज गिरावट भयो। 82वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा एसिएल, बिएसएल, एकेजेसिएल, एएलआइसिएल, बिजिडब्ल्युटी, बिएसएल, त्यस्तै गरेर तपाईँको बिएचपिएल, बिजेएचएल, त्यस्तै गरेर बिएनटी, बङ्गल, सिबिबिएल लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। 175वटा कम्पनीको सेयर मूल्य तपाईँले घटेको देख्न सक्नुहुन्छ, जसमा एडिबिएल, एचपिसी, एकेपिएल, एएलबिएसएल, एनएलबी, अपी, अभियान, बन्दीपुर, वरुण, बिबिसी लगायतका कम्पनीलाई तपाईँले देख्न सक्नुहुन्छ। 12वटा कम्पनीको सेयर मूल्य घटेको देख्न सक्नुहुन्छ। घटेको होइन, यथावत रहेको, जसमा एएचएल, एचडिएचपिसी, केबिएल, एमसिएचएल, एनआइसी को यो एनआइसी एसिया लघुवित्त, एनएलओ, एनटिसी, पिपिएल, त्यस्तै गरेर तपाईँको यो रिलायबल नेपाल लाइफ र एसएचइएल भनेको सिंहगटी हाइड्रोको आज तटस्थ रहेको देख्न सकिन्छ। सबैभन्दा टप गेनर पछिल्लो समयमा अब यो आइपिओ निष्कासन गरेका कम्पनीहरू नै देख्न सकिन्छ, विशेष गरेर हाइड्रोहरूमा, जसमा तपाईँले हेर्नुहुन्छ भने अब यो बिजेएचएल भनेको भुजुङ हाइड्रो, त्यस्तै गरेर तपाईँले यो सुपर खुतीलाई देख्न सक्नुहुन्छ, अर्को श्वेत गङ्गा, त्यस्तै गरेर तपाईँको रिड इनर्जी, त्यस्तै गरेर सूर्यकुण्ड हाइड्रो, यो होटल फरेस्ट इन, टिबिसिएल, केडिबिवाई, त्यस्तै गरेर निफ्राको यो जेट, त्यस्तै गरेर अर्को तपाईँले देख्न सक्नुहुन्छ यो एनआइसी एसियाको ब्यालेन्स फन्डलाई तपाईँले देख्न सक्नुहुन्छ। टप लुजरमा तपाईँले एनआइबिएलको यो ग्रोथ फन्ड, त्यस्तै झापा इनर्जी, त्यस्तै गरेर अर्को चिर्खो हाइड्रो, अप्पर लाहोर खोला र अभियान लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। टप टर्न ओभरमा एनजिपिएल, त्यस्तै गरेर तपाईँले यो रिलायन्स स्पिनिङ मिल, एकेजेसिएल, एसवाई प्यानल, एनएचपिसी देख्न सकिन्छ। अर्को तपाईँले हेर्ने हो भने एनएचपिसी, टप भोल्युममा एनएचपिसी, त्यस्तै शिवाश्री, केबिएल, एकेजेसिएल, एचआइडिसी, यो हिमाल दोलाखा हाइड्रो कम्पनी लिमिटेडलाई देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा तपाईँले हेर्नुहुन्छ भने यो सोलो हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ, त्यस्तै गरेर यो रिलायन्स स्पिनिङ मिल, अर्को यो हिमालयन रि इन्सुरेन्स, एनएचपिसी, त्यस्तै गरेर शिवाश्री हाइड्रोलाई देख्न सक्नुहुन्छ। आज कारोबार सानो नै भयो, 6 अर्ब जतिको मात्रै कारोबार भयो आज तपाईँले हेर्नुहुन्छ भने हिजो 10 अर्ब बराबरको भएको थियो। टोटल ट्रान्जेक्सन 81,582 देख्न सक्नुहुन्छ। 1,44,06,616 टोटल सेयर ट्रेड भएको छ। 345वटा कम्पनीको सेयरहरू आज ट्रेड भएको देख्न सकिन्छ। र अब आजको चार्टमा जाने हो भने मैले अब हिजो पनि तपाईहरुलाई भनेको नै थिएँ, अस्तिदेखि नै मैले तपाईहरुलाई के भन्दैछु भने अब हामीलाई चाहिएको यो सपोर्ट लेभलसम्म आउनुपर्छ र यो सपोर्टलाई मार्केटले के गर्नुपर्छ भन्दाखेरि सपोर्ट भन्दा पनि यो 2660देखि 70 चाहिँ एउटा ग्याप छोडेर बजार गएकोले यो ग्याप चाहिँ अब बजारले फुलफिल गर्न कुनै न कुनै दिन आउँछ नै मैले भन्दै आइराखेको थिएँ। र फाइनल्ली यो ग्याप फुलफिल पनि भयो। त्यसपछि मार्केट फेरि मजाले वृद्धि भएर माथि गयो र आज सामान्य झन्डै झन्डै ह्यामर क्यान्डल जस्तो आज मार्केटमा बनेको देख्न सकिन्छ रेटमा। अब यसमा तपाईँले अब अहिलेको सपोर्ट हेर्ने भनेको यही 2660-70 नै हो हैन, अहिलेको हाम्रो फर्स्ट सपोर्ट भनेको। अब हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ भनौँ न रेसिस्टेन्ट भनेको यो 2850मा पनि अर्को हाम्रो रेसिस्टेन्ट छ। अबको चाहिँ हाम्रो सपोर्ट जसरी यो भनौँ न 2660-70मा जसरी हाम्रो सपोर्ट छ, रेसिस्टेन्ट 2800 50को आसपासमा पनि अर्को हाम्रो रेसिस्टेन्ट छ। त्यसपछि त्योभन्दा माथिको अर्को रेसिस्टेन्ट हेर्ने हो भने फेरि यो 2900 आसपासमा पनि छ। त्यसपछि माथि भनेको हाम्रो 3000को अर्को रेसिस्टेन्ट त हामीसँग, 2960को अर्को रेसिस्टेन्ट त हामीसँग छँदै नै छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब बजारले यो बिचमा अलिकति बाटो बनाउन सक्छ होइन। भोलिको दिनमा यदि यो 2660 70सम्म फेरि बजार आएर यही बिचमा अब होइन खेल्ने बजार खेल्छ भने त्यसलाई हामीले अन्यथा लिनु पर्दैन होइन। जस्तो अब बजार यो बिचदेखि अब यो बिचमा बजार केही समय अब खेल्न सक्छ होइन। जसरी हाम्रो हरेक वृद्धि पश्चात मार्केट खेलेको हुन्छ, अब यहाँ पहिला बढ्यो, त्यसपछि यो बिचमा खेल्यो, त्यसपछि यो माथि गयो ब्रेकआउट गरेर होइन, फेरि तल आयो, त्यसपछि यो बिचमा बजार खेल्यो, त्यसपछि फेरि यहाँ गयो, यो बिचमा अलिकति खेल्यो, त्यसपछि माथि गयो र अब यो बिचमा पनि बजारले एउटा सुरुमा एउटा बाटो बनाउन सक्छ। त्यो भनेको चाहिँ साइडवेज प्याटर्न बनाउन सक्छ। यदि बजारले यही 2670देखि 2900को बिचमा अब बजारले साइडवेज बनाउँछ भने चाहिँ हाम्रो लागि त्यो खुसीकै कुरा रहन्छ। किनभने पछिल्लो समयको हाम्रो हायर हाईको श्रृङ्खला हेर्ने हो भने पनि जब यो पहिलोचोटि 3050सम्म पुग्यो, त्यसपछिको रिटर्नमा चाहिँ हाम्रो बजार कहाँसम्म आएको थियो भन्दाखेरि चाहिँ 2445 आसपास, 2440-45 आसपासमा चाहिँ बजार आएको थियो होइन। त्यसपछि भनेको प्राय करेक्सन आए तापनि त्योभन्दा माथि नै थोरै थोरै अङ्कले भन्दा पनि त्योभन्दा माथि नै हायर हाई बनाउने श्रृङ्खला बन्दै गइराखेको छ। बढ्दो बजारको सङ्केत यसले पनि जनाउँछ। त्यो कारणले अब हामी यो बिचमा नै होइन अहिलेको समयलाई नै हामीले एउटा बजारमा बाई गर्ने अथवा चाहिँ एकुमुलेट गर्ने एउटा अवसरको रूपमा चाहिँ हामीले हेर्नुपर्छ भनेर मैले भन्दै आइराखेको छु। अब जस्तो हामीले यो 2200तिर, 1800तिर, 1800 र 2200को बिचमा हामीले धेरै पर्ख्यौँ। यो बिचमा पनि मैले तपाईँहरूलाई बारम्बार अब भनि नै राखेको थिएँ, यो समय भनेको बाई गर्ने हो भनेर। त्यसपछिको सेकेन्ड अपर्च्युनिटी चाहिँ अहिलेको एरिया हो भनेर मैले तपाईँहरूलाई भन्दै आइराखेको नै छु। अब योभन्दा माथि यदि भोलि 2900 3000लाई ब्रेकआउट गर्यो भने अब यतिको अहिले जुन प्राइसमा स्टकहरू पाइराखेको छ त्यो प्राइसमा त्यही स्टकहरू हामीले नपाउन सक्ने सम्भावनाहरू बढ्दै जान्छ। त्यो कारणले तपाईँले त्यही अनुसारले विचार गर्नुहोला। अब एमएसिडी स्टिल अब सेलिङ नै छ, निकै मजाले सेलिङ प्रेसर आएकोले अब बिस्तारै बिस्तारै यसले एउटा बाटो बनाउला। एकुमुलेट र डिस्ट्रिब्युटबाट सामान्य नै छ, सामान्य एकुमुलेट र सामान्य डिस्ट्रिब्युट। अब अस्ति तपाईँको धेरै नै एकुमुलेट भएको थियो होइन यो फागुन भित्रमा। त्यसपछि अब अहिले डिस्ट्रिब्युट चलिराखेको छ। अब अर्को हामीले यो अब आरएसआई पनि हामीले हेर्दै आइराखेका छौँ, रिलेटिभ्स इन्डेक्स। रिलेटिभ्स इन्डेक्स पनि तपाईँको अब लगभग 30सम्म आइसक्यो, अब 37सम्म आएको छ। अहिले अब यो रिलेटिभ्स इन्डेक्सले पनि एउटा साइडवेज जस्तो नै बनाउन खोजेको छ। अब अहिलेलाई त्यस्तो आत्ति नै हाल्नुपर्ने भन्दाखेरि पनि अब बजारले यो 2670देखि 2900को बिचमा एउटा साइडवेज प्याटर्न बनाएर माथि गयो भने अझ हाम्रो लागि चाहिँ सुखद रहन्छ। त्यसले चाहिँ हामीलाई छिटै नै नेक्स्ट मार्केटको नेक्स्ट नेप्सेको हाई देख्नलाई हामीलाई धेरै नै मद्दत गर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। त्यही अनुसारले तपाईँले आफ्नो रणनीतिहरू, आफ्नो लगानीको योजनाहरू बनाउँदै चाहिँ अघि बढ्नुभयो भने पक्कै पनि राम्रो नै हुन्छ है। Thank you so much.